खसीले
ल खसीले ब्याएर खुसी भइरहेको छ यहाँनिर। हेलो एन्ड नमस्ते सबैजनालाई, होप you सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै। सो आज भ्लग स्टार्ट गर्दैछु। आज साँझ भइसक्यो, भ्लग स्टार्ट गर्दै हाम्रो 5 बजिसक्यो, 5 बज्न लगभग त्यही हो, हाम्रो 5-10 मिनट बाँकी छ। सो आज चाहिँ म के गर्दैछु अनि कता जाँदैछु भने म आसेङको घरतिर जाँदैछु चट्ट लिएर होइन। त्यही हो, आसेङ भनेको मामा होइन। ओ my, के छ यहाँनिर गाइज, पुरै घाँसै हल्लायो हेर्नु न, यहाँ घाँसै हल्लायो क्या, केही त छ यहाँ। ओ गाइज लोथर्के रहेछ हेर्नु न, यहाँ रुखमा स्क्वाइरल गयो गयो उकालै गयो गाइज। मेरो चाहिँ सातै लग्यो यसले चाहिँ होइन। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। अनि त्यही हो, के भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु अनि भिडियोलाई वाच गरेर, फुल वाच गरेर होइन, त्यही हो, वाच our बढाइदिनु पऱ्यो। अनि भिडियो कस्तो लाग्छ like comment and subscribe share पनि गरिदिनु पऱ्यो है। अनि यता चाहिँ जङ्गलको बाटो जाँदैछु म, तल्लो बाटो भएर तलबाट उकालो जाने हो आज है। सो यहाँनिर हाम्रो सन्जय आसेङ चाहिँ घाँस काट्नु हुँदैछ, खोइ कहाँनिर घाँस काट्नु हुँदैछ। भर्खर आउनुभएको थियो नेभारा काट्नु त, नेभाराको घाँस काट्न जान्छु भन्नुहुँदै थियो क्या। यो किरा कराएको हेर्नु न, डिस्टर्बै इडिहान्छ क्या किराले चाहिँ, लास्टै च्यार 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 कराएर। अस्तिको पहिरोले चाहिँ यस्तो लगिदिएको थियो यहाँनिर, मैले तपाईँहरूलाई देखाएको थिइनँ होला। माथिनिरको पहिरो हो क्या, माथिबाट आएर चाहिँ सरङ तलैसम्म लगेको छ। सो त्यही हो, यस्तो दिन भइरहेको छ अहिले चाहिँ, पारी पारी पनि नदेखिने गरेर होइन। सो अहिले यहाँनिर सञ्जय अङ्कल घाँस काट्नु हुँदैछ, सञ्जय आसेङ टक्कसँग लिएर हेर्नु सक्नुहुन्छ। म यहाँबाट देखाइदिइहाल्छु तपाईँहरूलाई। यहाँ तल काट्नु हुँदैछ टक्क लिएर। घाँस पुगि पनि सक्यो क्या आसेङको? आसेङ घाँस पुगि पनि सकेको? घाँस पुगि पनि सकेको? आमा हजुर अँ तान्छ नि, पारीसम्म तानी, पारी डाँडासम्म तानिरहेको हुन्छ नि नेटले, पारी डाँडासम्म यहाँ पर। बिस्तारै काट्नु ल, बिस्तारै काट्नु ल। उता गएको म त, उता गएर माथि घर गएको। अँ आउने गरी नै घाँस काटिसक्नु भइसकेछ, देखिहाल्नुभयो। र त्यही हो, यो किरा कराएर मलाई चाहिँ इडिहाल्छ साथीहरू, झ्याउ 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 आक्का दिक्क लाग्छ। म आज अलिकति हरिअपमा छु होइन, एकदम फास्ट एन्ड फ्युरियस जस्तो होइन। के भन्नु अनि अरू त तपाईँहरूलाई यहाँबाट पहिरो देखाउने चाहिँ देख्ने चाहिँ त्यही देखाइदिन्छु होइन। आज किन हरिमा छु भन्दाखेरि अब रात पर्छ क्या, अब भ्लग बनाउँदै होइन न। पहिरो चाहिँ अस्तिको दसैँको अन्तिम अन्तिममा गएको पहिरो, तिहारभन्दा अलिकति अगाडि हाम्रो दसैँ तिहारको बिचमा गइरहेको पहिरो चाहिँ यो हो क्या, डेन्जरै गएको थियो, भन्नु नसक्ने क्या, अनकन्सियस। दसैँ हप्तातिर गएको लास्टमा क्या, दसैँको लास्ट विकतिर। आम्मामा यहाँतिर पनि हेर्नु यस्तो डेन्जर गएको छ सबैतिर क्या। यहाँ चाहिँ हाम्रो पानीको उयो थियो क्या, नाला कुलो थियो क्या, यहाँ कुलो नै पुर्दिरहेछ हेर्नु नि, यत्रो यत्रो ढुङ्गा थाकाएर यहाँ मुनि छ, दबिएको छ। तपाईँहरू पत्याउँदिनु हुँदैन भने नि, यहाँ तेर्सो गएको छ नि त होइन कुलो पारीसम्म। यहाँनिर हेर्नु, माटो पसेर सबै पुरिरहेको छ सिमेन्टको, यति गहिरो थियो यी हो। पारी यो बाटोको भित्ता भित्ता बनाएको छ नि त हाम्रो घरतिर पनि, त्यही भएर सबै पुरिरहेको छ क्या यहाँनिर। रात परिसक्यो गाइज, भ्लग बनाउँदै बनाउँदै के भन्नु म हजुरहरूलाई, के गर्नु। तपाईँहरूको आरएन तामाङ भाइब्सले केही गर्ला जस्तो लागेन, उन्नति प्रगति यो केही गर्ला जस्तो चाहिँ लागेन यो मुलाले। यो माको ढिले मान्छे भयो क्या, अब लास्टै झ्याउ भइसक्यो मलाई यो आरएन तामाङ भन्नेदेखि चाहिँ होइन। के भन्नु अनि टाइमै पाउँदैन क्या साथीहरू। अब घाँस काटेको बनाऊँ भने स्ट्यान्डै छैन, कहाँ गयो गयो स्ट्यान्ड, अब राखेर बनाऊँ भने कसरी बनाउनु, हुँदै हुँदैन। त्यही भएर तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। अब म डाइरेक्ट त्यहाँ घाँस काट्दा काट्दा आमामा एकचोटि ड्रोन ट्याक्क कन्ट्रोल गरिसक्दा चाहिँ वरिपरि घुम्ने खालको ड्रोन किनिदिनु पऱ्यो क्या। अब म त्यो ड्रोन चाहिँ अब कहीँ छैन क्या, मगाउँछु क्या म चाइनाबाट डाइरेक्ट। तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो क्या।
गोप्रो पनि त्यस्तै किन्छु म हो, बाइक पनि त्यस्तै किन्छु नि त। तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो। अब सपोर्ट देखाउनु त थोरै सपोर्ट क्या, वाच our पुऱ्याइदिनु पऱ्यो बास। त्यहाँबाट उता म फिल्डै चेन्ज हानिदिन्छु कसम। कहाँ म यस्तोबाट भ्लग हान्छु, कहाँ म यस्तो ठाउँमा भ्लग गरिबस्छु त। त्यहाँबाट तपाईँहरूलाई राम्रो राम्रो यस्तो नयाँ नयाँ ठाउँतिर लान्छु नि। यहाँ अन्त धुपीको रुख क्या खालको धुपीको रुख, यो धुपीको रुख जस्तो बढाइदिन्छ मेरो उयो चाहिँ वात्तै एकैतालमा। आमामा यस्तो गराइदिनु यहाँ कि तपाईँहरूले सक्नै हुँदैन भने नि। रातभरि मेरो प्लेलिस्ट चलाइदिनु क्या, प्लेलिस्ट चलाउनु भयो भने बास पुग्छ टन्नै। 3 दिन 4 दिन चाहिँ प्लेलिस्ट चलाइदिनु सबै पुग्यो। 24 24 48 48 48 कति भयो, त्यही 80-90 घन्टा हुन्छ, त्यो चलाइदिनु त लु। म चाहिँ यहाँनिर सानो मामकोतिर आएँ, सानो माम मेमेकोतिर हेर्नु सक्नुहुन्छ खोर्सानी। यहाँ घोडाको गोठ पनि छ, घोडा पनि देखाइदिन्छु म। अब यी सानो घोडा हेर्नु त, हाम्रो घन्टी बाँधेको छ। कुखुरा हेर्नु, लोकल कुखुरा हाम्रो गाउँतिर यस्तै हुन्छ। आमै यस्तै छ है हाम्रो गाउँघर चाहिँ हो।
खसीले
ल खसीले ब्याएर खुसी भइरहेछ यहाँनिर। यहाँ माम हेर्नु सक्नुहुन्छ तपाईँहरूले। रात चाहिँ नपारौँ भनेको हेर्नु न, रात परिसक्यो, घर जानुपर्ने हो। यता पारिपारिको गाउँहरू चाहिँ यस्तो देख्छ है बेलुका चाहिँ नाइट भ्यू होइन, यस्तै छ है त पारिपारिको भ्यूहरू है। अब राति नै भयो, बाटो पनि देख्नु भएको छैन होला हजुरहरूले राम्ररी। त्यही हो, अब डाइरेक्ट म हजुरहरूलाई आसेङको घर पुगेको छुइनँ अझै होइन, आसेङको घर पुगेर देखाउँछु है त। सो गाइस म चाहिँ आइपुगिसकेको छु आसेङको घर, त्यही हो है त। के गरेको म्याम? यो पूजा गर्नुहुँदैछ म्यामले। सो यस्तै छ किचनहरू आसेङको घरको। यताको लाइट बालिदिन्छु। किचनहरू यस्तै छ। यता टिभी छ, पाक्दैछ यता आगो फुक्ने ठाउँ सानो, यस्तै हो टिभी है त। अब हजुरहरूलाई म घर गएर भेट्छु। थ्याट म्याम चाहिँ भाँडा धुनुहुँदैछ। घर आइपुगिसक्यो होइन, त्यही हो। अनि कस्तो लाग्यो अँधेरोको भ्यू, अँधेरोको भ्लग बनाउनु पऱ्यो। सो नरिसाइदिनु होला। भोलि चाहिँ म मर्निङदेखि नै बनाउँछु अनि दामी पनि बनाएर हालिदिन्छु। तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो है त। सक्दो आरएन तामाङ भाइब्सलाई साइको पागलै भइसकिसक्यो अब चाहिँ मेन्टल। तपाईँहरूले वाच our पुऱ्याइदिनु पऱ्यो, प्लेलिस्ट टक्क छोडिदिनु पऱ्यो है त साथीहरू। आज रातिदेखि बेस्ट अफ लक सबैजनालाई, प्लेलिस्ट छोड्नु पऱ्यो है। अनि यति भन्दै बिदा लिन चाहन्छु। भिडियोमा हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद। बाई।